लिएर विषयवस्तु बनाएर एउटा पाहाडे गाउँको क्यारेक्टर भनौँ होइन, गोर्खेको क्यारेक्टरको थ्रुबाट चाहिँ स्टोरी लाइनलाई अगाडि बढाइदिएको छ होइन। फिल्म रमाइलो छ, सबै drama, comedy, entertainment as a whole एउटा फ्यामिली प्याकेज, फ्यामिली मुभी नै हो। त्यही भन्नु पर्ला। अहिले हाम्रो 1 गते रिलिज हुँदैछ, माघको 1 गते हेर्न आइदिनु होला।
सृष्टि।
भाइरल गोर्खे चाहिँ त्यही अहिले सोसियल मिडियाको भनौँ न पोजिटिभ नेगेटिभ इम्प्याक्टहरू, अनि एउटा मान्छे चाहिँ नि भाइरल हुनको लागि चाहिँ नि के के गर्छ भन्ने कुराहरू होइन। अनि तर सबै कुराहरू चाहिँ नि एकदम रेलेभेन्ट छ, अनि सबै कुराहरू चाहिँ एउटा कमेडीको थ्रु देखाइएको छ। त्यो भएर I think एउटा एकदमै लाइट हार्टेड रेलेभेन्ट सिनेमा हो जस्तो लाग्छ भाइरल।
सौगात दाई।
सबै भनेर आएकै कुरा जस्तै हो होइन। भाइरल कसरी भाइरल हुन्छ होइन, उसलाई भाइरल पनि भन्न आउँदैन होइन, भाइरस भाइरस भनिरहेछ होइन। भनेपछि त्यहाँदेखि साँच्चीकै भाइरल हुनेसम्म उसको यात्रा र त्यसपछि त्यो यात्रासम्म गर्नको लागि र त्यहाँसम्म पुगिसकेपछिको अर्को दुःख जुन उसलाई थाहा छैन के छ त्यो छ। त्यसपछि अनेक उसको लाइफको होइन, उसले के सिक्दै जान्छ त्योबाट होइन, के हो रहेछ के होइन रहेछ भन्ने बुझ्दै जान्छ। त्यो सबै कुराहरू छ जस्तो लाग्छ फिल्ममा, जहाँसम्म दर्शकहरूलाई खुब मजा आउँछ, हाँसो र होइन मनमा छुने खालको सिनहरू पनि छन्।
महेश सर, तपाईँ फर्स्ट टाइम निर्माता पनि बन्नु भएको छ।
सम्पूर्णमा नमस्कार। पक्कै पनि यो क्षेत्र मेरो लागि नयाँ नै भन्नुपर्छ। एज अ प्रड्युसरको रूपमा आजभन्दा 2 वर्षै हुन हामीले फिल्म प्रड्युस गरेर सुरुवात गरेको। बिचमा धेरै उतार चढावहरू आयो। विभिन्न उतार चढावको बावजुद पनि यस प्रोजेक्टलाई हामीले सक्सेस बनाउनु पर्छ भन्दै गर्दाखेरि अब सक्सेसको रिजल्टको नजिक नजिकै छौँ हामी। हेरौँ, माघ 1 गते चाहिँ हाम्रो यसको रिलिज डेट छ। सम्पूर्ण नेपालीहरूले यस मुभीलाई चाहिँ सपोर्ट साथ गर्नुहुनेछ भन्ने कुरा मलाई आशा छ। र मेरो पर्सपेक्टिभमा हेर्नु पर्दाखेरि चाहिँ फर्स्ट अफ अल निगमजीले चाहिँ यो प्रोजेक्टलाई उहाँ यो स्क्रिप्टलाई मलाई सुनाउँदै गर्दाखेरि चाहिँ I think यो मेरो बिजनेसको पार्टभन्दा पनि अर्को पार्ट भए पनि अब यसमा इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ नेपालीले चाहिँ नेपालको समाजमा जुन सोसियल मिडियामा भाइरल हुनुको लागि गर्नुपर्ने गरिरहेको कुराहरू चाहिँदेखि लिएर आफ्नो जीवनमा कस्तो कस्तो उतार चढावहरू गर्न सक्छन् र भाइरल हुनुको लागि गर्नुपर्ने कुरा के के गरिरहेछन् भन्ने कुरा सबै कुरा यसमा हामीले देखाइरहेको छौँ। र अर्को कुरा, हाम्रो यो प्रोजेक्ट रन हुँदै गर्दाखेरि बिचमा टिकटक भन्ने नै बन्द भयो नेपालमा, बिचमा बन्द भएको थियो, हजुरलाई याद छ कि छैन? र हामीलाई चाहिँ ओहो यत्रो टिकटक सम्बन्धी फिल्म बनायो, टिकटक नै बन्द भयो, अब फिल्मको स्टोरी त पुरानो हुन्छ कि जस्तो मलाई लागिरहेको थियो हामीलाई। र पछिल्लो समय फेरि त्यो टिकटकलाई फेरि सरकारले चाहिँ फेरि रिओपन गरिदियो। त्यसपछि फेरि नयाँ उत्साहको साथ हामीले फेरि त्यो प्रोजेक्टलाई कन्टिन्यू गऱ्यौँ र I think अहिले सक्सेसिभ रिजल्ट अब आउँदैछ। यो फिल्ममा आउँदै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खुसी नै छु, सबै साथीभाइहरूले सहयोग दिनुभएको छ। बिचमा हाम्रो अमितजीको सपोर्ट पनि एकदमै सराहनीय छ। अमितजी आएर पनि यो प्रोजेक्टलाई कम्प्लिट गराउन चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। साथमा हाम्रो सृष्टिजी, हाम्रो सौगातजी होइन, पहिल्यैबाट सौगातजीसँग चाहिँ मेरो सम्पर्क भइरहेको थियो प्रोजेक्टहरूमा, अरू अरू प्रोजेक्टहरूमा पनि। त्यो हिसाबले गर्दाखेरि चाहिँ I think भाइरल गोर्खे नेपालीहरूको लागि चाहिँ राम्रो मुभी बन्छ भन्ने चाहिँ मलाई आशा छ। त्यही भन्न चाहन्छु। Thank you.
को प्रोड्युसर साहब हुनुहुन्छ यतातिर, तपाईँको के छ, कसरी
शुभेच्छा।
हजुर,
शुभेच्छा।
हजुर।
नमस्ते, म चाहिँ शुभेच्छा पौडेल है। म चाहिँ यो मुभीमा बिचबाट अमितजी जोइन हुनुभएपछि अनि जोइन भएको। फर्स्टमा धेरै अगाडि म युएसमै हुँदाखेरि टिजर हेर्दाखेरि यो मुभी चाहिँ म हेर्छु है भनेर भनेको थिएँ। त्यति बेलासम्म अमितजी यो मुभीमा इन्भल्भ पनि हुनुभएको थिएन। I feel lucky कि म यो मुभीमा आबद्ध हुन पाइरहेको छु। अब हाम्रो सौगात मल्लजीको एक्टिङको त कुरा गर्दै नगर्दा हुन्छ, यस्तो राम्रो हुनुहुन्छ। अनि then Shiv Shrestha उहाँको क्यारेक्टरको फ्यान हुनुहुन्छ। अनि चिनोको गीतहरू छ, जस I mean अरू त धेरै बोल्नु त आउँदैन मलाई, तर प्रिटी मच के भन्न खोज्छु भने एक्टिङ छ, स्टोरी छ, राम्रो मेहनत छ, अनि अब तपाईँहरू सबैको माया हुन्छ भन्ने आश छ। Thank you.
जस्तो सौगात दाइलाई पनि सोधौँ, यो किन रोजाइमा?